नेपाल मगर सांस्कृतिक सङ्घद्वारा आयोजित यो वनभोज कार्यक्रम, भेटघाट तथा सम्मान कार्यक्रममा आफ्नै कार्यक्रम सम्झेर जो जति खट्नुभयो, म सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा कार्य सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी विशेष उपत्यका नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यकाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झेर टिकट लिइदिएर टिकट नलिएर पनि विभिन्न आर्थिक, भौतिक, नैतिक रूपमा साथ सपोर्ट गर्नुहुने सम्पूर्ण उपस्थित दर्शक पाहुनाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी विशेष धन्यवाद हाम्रो अनुरोधलाई स्वीकार गरेर हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि नेपाल मगर सङ्घ केन्द्रबाट प्रमुख आतिथ्यको लागि पाल्नुहुने नेपाल मगर सङ्घ केन्द्रका अध्यक्ष आदरणीय ज्ञानेन्द्र पुञ्जेलाई पनि म हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रका उपाध्यक्ष तथा नेपाल मगर सांस्कृतिक सङ्घका सल्लाहकार, हामी सबैका मार्गनिर्देशक आदरणीय अभिभावक रक्षा राईका सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी नेपाल मगर सङ्घ केन्द्रका उपाध्यक्ष तथा नेपाल मगर साहित्य सङ्घका निवर्तमान अध्यक्ष कविराज सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी गृह मन्त्रालयद्वारा यो सम्मान पाउनुभएका, प्रमोसन हुनुभएका, नेपाल मगर सङ्घद्वारा सम्मानित भइसक्नुभएका, तर हामी नेपाल मगर सांस्कृतिक सङ्घले अवसर नपाउँदा नपाउँदै पनि यतिखेर हाम्रो समुदायबाट पदोन्नति हुनुभएका उत्कृष्ट अधिकृतहरूमध्ये प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी आदरणीय ओम राणा सरलाई यो वनभोज कार्यक्रममा हामीले सम्मान गर्न पायौँ। हामीले यो सम्म मौका दिनुभयो, यहाँप्रति म हार्दिक सम्मान अनि हार्दिक कृतज्ञता अर्पण गर्दछु ओम सर। त्यसै गरी वरिष्ठ उपरीक्षक एसएसपी आदरणीय वीरबहादुर बुढा मगर सरलाई पनि यो हाम्रो सांस्कृतिक सङ्घको निमन्त्रणा स्वीकार गरेर हाम्रो सम्मान ग्रहण गरिदिनु भयो। यहाँलाई धेरै धेरै सम्मान, बधाई अनि धन्यवाद छ। र छिट्टै यहाँहरूको अझै पदोन्नति होस्, नेपाल मगर सांस्कृतिक सङ्घ शुभकामना प्रदान गर्दछ। र अझै दुईजना हाम्रो सम्मानित हुनुहुन्थ्यो, उहाँहरू आउनु भएन। र त्यस्तै गरी नेपाल मगर सांस्कृतिक सङ्घले आयोजना गरेको देउसी भैलो कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झेर घर दैलोमा बोलाएर सम्मान गर्नुहुने हाम्रा सम्पूर्ण दाताहरू, सहयोगी मनहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। पक्कै पनि यहाँहरूले प्रशंसा पत्रहरू लिनुभयो होला, जो जसले छुट्नु भएको छ लिनुहोला। यहाँहरू सबैलाई नेपाल मगर साहित्य सङ्घ केन्द्रको तर्फबाट अनि अध्यक्षको तर्फबाट म हार्दिक धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। र यो सम्पूर्ण वनभोज कार्यक्रममा नेपाल मगर साहित्य सङ्घले तोकेको विभागीय जिम्मेवारी लिनुहुने विभागीय जिम्मेवारी दाताहरू जस्तै बारमा हुनुहुन्छ हाम्रो महिला सचिव रञ्जिताज्यू, त्यसै गरी टिकटिङमा हुनुहुन्थ्यो कोषाध्यक्ष जुना शिरीष र सहकोषाध्यक्ष सन्जु थापा र उपमहासचिव खप्तरीज्यू लगायतको तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद छ। र क्याटरिङको जिम्मा लिनुहुने सांस्कृतिक 18 उपाध्यक्ष नन्द सर लगायत यहाँको विभागीय टिमलाई पनि धेरै धेरै धन्यवाद छ। पत्रचार अनि प्रचार प्रसारको जिम्मा लिनुहुने महासचिव सचिवहरूको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र खानेकुराहरू मिठो नमिठो के कस्तो भयो पक्कै पनि हाम्रो पाहुनाहरूको मन बुझाइदिनु होला भन्ने म आशा गर्दै समय अति नै घट्किसकेको छ, त्यसैले हाम्रो काजी इमान सरलाई, तपाईँको टिमलाई, साउन्ड सिस्टम, क्याटरिङ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो रातिमा पनि हामीलाई साथ दिइराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाबाट हाम्रो पत्रचार पत्रलाई स्वीकार गरेर फोनलाई निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने अहिले हालसाल हाम्रो प्रथम शहीद लखन थापा प्रतिष्ठानका अध्यक्ष जीवन सर हुनुहुन्छ, लगायत जो जो हुनुहुन्छ सबैका अध्यक्ष लगायत प्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण कार्यक्रम वनभोज कार्यक्रमको संयोजक गर्नुहुने वरिष्ठ उपाध्यक्ष अमला थापाज्यूलाई पनि धन्यवाद र अर्का वरिष्ठ उपाध्यक्षलाई पनि धेरै धेरै धन्यवाद, उपाध्यक्षहरूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गर्दछु। कहीँ कतै हामीबाट कमी कमजोरी भएछ भने म यहाँहरूसँग 10 वटा जोडेर माफी माग्दै आजको वनभोज कार्यक्रम, औपचारिक कार्यक्रम, रमाइलो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। भोलिन्टियर साथीहरूलाई धन्यवाद सहित बाँकी केही कामहरू छ भने सहयोग गरिदिनु होला। धन्यवाद।